नमस्ते खरसाङ।
आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डली एवं सम्पूर्णमा म आस्था सुब्बा, सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी 10औं श्रेणीकी छात्रा हार्दिक अभिनन्दन चढाउँदछु। मेरो निबन्धको शीर्षक छ जातीय उत्थानमा जनसङ्ख्याको महत्त्व। संसारमा बसोबास गर्ने विभिन्न जातिहरूमध्ये हामी भारतीय गोर्खा समुदायका मानिसहरू पनि एक हौँ। हामी आफ्नै भाषा, साहित्य, संस्कृति, रीतिरिवाज, रक्त सम्बन्ध, धर्म, इतिहास साथै राष्ट्रियतासँग सम्बन्धित जातीय चिन्हारी बोकेका हामी गोर्खाहरू हौँ। जातीय शब्द ग्रिक शब्दबाट जन्म भएको हो, जसको अर्थ हुन्छ राष्ट्र औ मानव। यसर्थ हामी गोर्खा एवं नेपाली जाति भारत देशका संविधान अन्तर्गत भारत देशकै खाँटी नागरिक हौँ। मातृभूमिलाई विकसित राष्ट्र बनाउने उत्तरदायित्व सम्पूर्ण राष्ट्रवासीको काँधमा हुन्छ। तर राष्ट्रलाई विकासको उच्च शिखरमा पुर्याउनका निम्ति प्रत्येक नागरिकको योगदानको खाँचो पर्दछ। अन्य समुदायका मानिसहरूले झैँ हामीले पनि भारत माताका उत्थानको निम्ति अतुलनीय योगदान दिएका र दिइरहेका छौँ। तर जबसम्म जातीय उत्थान हुँदैन तबसम्म राष्ट्रिय उत्थान हुन सम्भव छैन। यसर्थ जातीय उत्थानका निम्ति विभिन्न कुराहरूले प्रभाव पारे झैँ जनसङ्ख्या वृद्धिले पनि ठुलो प्रभाव पार्दछ। पहिलेका हाम्रा पिता पुर्खाहरूको भनाइ थियो, जन नै धन हो। जन छ भने बारी खेती गरेर जीवन निर्वाह गर्न सकिन्छ। कसैलाई पनि आफ्नो घरको काम कुरा गर्न लगाउनु पर्दैन। सन्तान धेरै र ठुला छन् भने कसैले हेप्न र शोषण गर्न सक्दैन भन्ने विचार उनीहरूको थियो। बिमार हुँदा, दुःख आइपर्दा पनि सबै प्रकारको सहयोग घर परिवारबाट नै पाइन्छ भन्ने ठुलो सोच थियो। बाँसको चिम्ले भए पनि आफै घर बनाएर पौरखी जीवन यापन गर्थे। बारी खेती गरेर सुन चाँदी कमाएकै थिए, काँसा ताँबाका भाँडाकुँडाहरू थुपारेकै थिए। जैविक खाद्य पदार्थ खाएर हष्टपुष्ट थिए। शरीर स्वस्थ भएकोले मानसिक शान्ति थियो। डाक्टर कहाँ गएर औषधिको लागि धेरै खर्च गर्न पर्दैन थियो, पैसाको बचत हुन्थ्यो। यसैले कतिपय विकसित राष्ट्रहरूले बृहत जनसङ्ख्यालाई ठुलो मानव सम्पत्ति, उच्च आर्थिक विकास र जीवन स्तरमा राम्रो सुधारको अर्थले हेर्ने गर्दछन्। उन्नत कर्मशील जनसङ्ख्या औ कम आश्रित जनसङ्ख्याको कारणबाट देश साथै जातिको आर्थिक विकास राम्ररी फस्टाउन सकिन्छ। जनसङ्ख्या आर्थिक विकासमा सहायक सिद्ध हुन्छ भन्ने विचारलाई आत्मसात गर्नेहरूमा Professor Hansen, Adam Smith, Arthur Lewis, Colin तथा अल्फ्रेड बोन आदिका नाम लिन सकिन्छ। यी महान व्यक्तिहरूको सोच हाम्रा पिता पुर्खाहरूसँग धेरै मेल खान्छन्। जब चीन देशको जनसङ्ख्या संसारभरिमै धेरै भए, त्यस समय एकल शिशु योजना अर्थात् वान चाइल्ड पोलिसी देशमा लागू गरियो। जब जनसङ्ख्या घट्दै गए तब फेरि सन् 2015मा यस नियमलाई हटाए। कारण उनीहरूलाई थाहा भयो कि जनसङ्ख्या घट्नु भनेको देशको आर्थिक विकास रोकिनु हो। सबैलाई थाहा भएको कुरो हो, चीन देशले जनसङ्ख्याकै आडमा चौतर्फी उन्नति गरे। प्रोफेसर हर्सम्यान अनुसार जति जनसङ्ख्या बढ्छन् त्यति बजारहरूको विस्तार हुन्छन्। मानिसहरू पैसा खर्च गरी बजारमा सौदापात गर्न प्रेरित बन्छन्। यसबाट उत्पादन बढ्नका साथै रोजगार पनि बढेर जान्छ। रोजगार बढे मानिसको जीवनस्तर पनि बढेर जान्छ, अर्थात् आर्थिक अवस्थामा उन्नति हुन्छ। हाम्रो जाति त्यसै पनि परिश्रमी छन्। जीवन स्तरलाई माथि उचाल्नकै निम्ति आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश विदेशतिर पैसा कमाउन गइरहेका छन्। तर आफ्नो श्रम शक्तिलाई आफ्नै भूमिमा खर्च गरे आफ्नै जातिको उन्नति हुन सक्छ, नत्र आफ्नो बल, तागत र बुद्धि केवल अरूकै निम्ति मात्र हुनेछ। जनसङ्ख्या वृद्धि हुनु भनेकै खाद्य पदार्थको पनि ज्यादै माग हुनु हो। यसर्थ हाम्राहरूले खेतीपाती आफै गरेर बजार साथै गाउँघरतिर आफै पसल खोलेर धेरै आम्दानी कमाउन सक्छन्। यसरी उत्पादन र आयमा वृद्धि भए हाम्रो जातिको आर्थिक अवस्था सम्पन्न बन्नेछ। जनवृद्धि हुनु पनि जीवन स्तरलाई उन्नत बनाउनमा ठुलो बल प्राप्त गर्नु हो। यसैले होला महान अर्थशास्त्री रागनर नर्कसेले पुँजी निर्माणको प्रमुख स्रोतको रूपमा श्रमशक्ति एक प्रकारको अदृश्य बचत हो भनेका छन्। यस अदृश्य बचतलाई पनि सकारात्मक रूपमा लिएर अघि बढ्यौँ भने हाम्रो जातीय उत्थान अवश्य हुनेछ। जनसङ्ख्या ज्यादा भए कौशल निर्माणलाई प्रोत्साहन दिएर बेरोजगारी औ अल्प रोजगारलाई कम्ती गर्न सकिन्छ। ठुल्ठुलो सरकारी नोकरी मात्र पर्खेर नबसेर आफ्नोमा भएको योग्यता अनुसार अघि बढ्न सकिन्छ। कतिपय आफूमा आइपरेका समस्याहरूलाई आफैले समाधान गर्ने क्षमताले आफू खडा बन्न सक्छ। एकाअर्कामा प्रतिस्पर्धाको होड चल्नेछ र यसले मानव जीवनलाई सृजनात्मक कार्यतर्फ अघि बढाउँछ। गोर्खा जातिमा दार्जिलिङ आमाले यस्ता योग्य सन्तानहरू धेरैलाई जन्म दिएकी छन्। यसै वर्ष 2024मा खरसाङ निवासी पद्मश्री सम्मानले सम्मानित डाक्टर एकलव्य शर्मालाई उदाहरणीय व्यक्तित्वको रूपमा ससम्मान नाम लिन सकिन्छ। अझ पनि दार्जिलिङ आमाको कोखबाट यस्ता महान व्यक्तिहरूको जन्म भइरहुन्। यस्ता प्रतिभावान व्यक्तिहरूको जन्मले हाम्रो जातिको उत्थानमा ठुलो भूमिका निभाउँदछन्। आमाले जति धेरै सन्तानहरूलाई जन्म दिन्छन्, ती सबै आआफ्नो प्रतिभा बोकेर जन्मेका हुन्छन्। यसैले पहिलेका आमा बाबुले निर्धक्क भन्ने गर्थे, जेठा माइला छोराहरू खेतीपाती गर्नु, साइला काइला देशको रक्षा गर्नु, अन्तरे जन्तरे समाजको सेवा गर्नु, कान्छा डाक्टर बन्नु भनेर आशीर्वाद स्वरूप आज्ञा दिने गर्थे। छोरीहरूलाई पनि आआफ्नो काम बाँडिदिन्थे। एउटा परिवारभित्र धेरै छोराछोरीहरू भए एकाअर्कामा साथी सङ्गीको व्यवहार साथै अटुट माया प्रेमको झलक पाइन्छ। एउटा परिवारभित्र राम्रो वातावरण सृजना हुन्छ भने त्यसको प्रभाव जाति, समाज र राष्ट्रसम्म राम्रो भएर जान्छ, जसले जातिको उत्थानमा ठुलो भूमिका निभाउन सक्छ। जातीय एकताबाट नै जातिभित्र आइपरेका कतिपय विकट समस्याहरूलाई सहजै समाधान गर्न सकिन्छ। कुनै पनि जातिको जनसङ्ख्या ज्यादा छन् भने अन्य जातिले सहजै अत्याचार, अन्याय र शोषण गर्न सक्दैनन्। अतिक्रमण गरेर ती जाति साथै ती जातिले बोल्ने भाषाको अस्तित्व मेटाउने आँट कदापि गर्दैनन्। यसैले हुन सक्छ महान दार्शनिक एवं अस्तित्ववादी वैज्ञानिक चार्ल्स डार्विनले भनेका छन्, आफ्नो अस्तित्व बचाउनका लागि हामी लगातार सङ्घर्षरत बन्नुपर्छ। आज पहाडमा जनवृद्धि होइन तर घट्दो अवस्था छ। जनसङ्ख्या घटेर जानु जातिको अवनति हो, जातिको शोचनीय अवस्था हुनु हो र जातिमा सङ्कट देखा पर्नु हो। उदाहरणको निम्ति एउटा स्रोत अनुसार सन् 2001मा भारतीय गोर्खाहरूको जनसङ्ख्या 11,55,375 थियो भने सन् 2001मा यो सङ्ख्या घटेर 10,34,038 भएको थियो।
यसलाई प्रत्येक भारतीय गोर्खाहरूले गम्भीर रूपमा लिनुपर्छ। जनसङ्ख्या घटेर जानु कदापि राम्रो होइन। गोर्खाहरूको जनसङ्ख्या घट्नुको धेरै कारणहरू छन्। यहाँ केही विशेष हाम्रो दार्जिलिङ भेगबाट नेपाली भाषी गोर्खाहरूको जनसङ्ख्या घट्नुको केही कारणहरू प्रस्तुत गर्न सकिन्छ। भारतीय गोर्खाहरू पहाडदेखि तराईसम्म, डुवर्स, देहरादुन, भाग्सुदेखि आसाम, मणिपुरसम्म तथा विभिन्न स्थानतिर आफ्नो जरा हालेर बसोबास गर्दै आइरहेका छन्। हाम्रो बाजे बाबुहरूले भन्न थाले, सन्तानले डाँडा काँडा ढाकोस् नभन। त्यसपछि बिस्तारै सानो परिवार सुखी परिवारको मन्त्रले हाम्रा मानिसहरू लट्ट भए। हिजो आज अझ एक्लो सन्तान शान्त र समृद्ध परिवार भन्ने विचारमा सबैजना मक्ख भएर गोर्खा जातिको अस्तित्व हराउने लागेको कुरा कतिलाई थाहै छैन। यस्तो स्थितिलाई सबैजनाले मनन र चिन्तन गर्नुपर्ने आवश्यकता भएको छ। तर हिजो आज सानो परिवार दुखी परिवार बनेको छ। कारण एक्लो सन्तान भन्दै ज्यादै पुलपुल्याएर राख्दा कतिजना नानीहरू कुलत र कुसङ्गतमा फसेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। आमा बाबु र अभिभावक दुखी भएर बस्नु परिरहेका छन्। महँगो निजी अङ्ग्रेजी स्कुलमा पढाउनु, मिठो खाना र राम्रो लगाउनु दिनुपर्छ भन्दै एक्लो सन्तान मात्र जन्माउने हाम्रो समाजमा देखा परिरहेको चलन एवं फेसन प्राय नै जनसङ्ख्या घट्नुको कारणहरूमध्ये एक हो। यसैको असर भने सरकारी प्राथमिक पाठशालाहरू बन्द हुने अवस्थामा र प्राय बन्द भइसकेका छन्। यी पाठशालाहरू बन्द हुनु भनेको नै हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू सरकारी नोकरीबाट वञ्चित हुनु हो। प्राथमिक स्तरको शिक्षा आफ्नो मातृभाषा अथवा नेपालीमा पढ्न नपाउनु हाम्रो दुर्भाग्य हो। मातृभाषामा पढ्न नपाउनु जातिको उन्नति रोकिनु हो। जनसङ्ख्याको वृद्धि भए हाम्रो जाति र भाषा आफै फक्रिएर जानेछन्। हामीबाट असुरक्षाको भावना पनि हटेर जानेछ। तर जनसङ्ख्या वृद्धि नभए हाम्रो जाति र भाषाको अस्तित्व अन्धकारमा निश्चय डुब्नेछ। पहिलेको समयमा धेरै छोराछोरी हुँदा एकअर्का नै खेल्ने साथी हुन्थे, तर आजको समयमा एक्लो सन्तान भएको कारण खेल्ने कुद्ने, दुःख सुख बाँड्ने आत्मीय दाजुभाइ दिदीबहिनी नभएर आफ्नो फुर्सदको समय केवल मोबाइलमा गेमहरू खेलेर समयको नष्ट गर्दछन्। असामाजिक हुनुका साथै साह्रै एकलकाटे भएका छन्। यसले परिवारमा हुनपर्ने अनुशासन, माया, प्रेम, सद्भावना, सहानुभूति जस्ता मानवीय गुणहरू सबै हराएर जाँदैछन्। कतिजना युवा युवतीहरू डिप्रेसन अथवा उदासीन रहेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। ज्यादा समय सामाजिक सञ्जालमा बिताउनाले मोबाइलबाट निस्कने विकिरणले हाम्रो स्वास्थ्यमा धेरै नोक्सान पुर्याउँछ। बिमार हुनु बाहेक आज प्रजनन शक्ति घटेको कारणहरूमध्ये यो पनि एउटा हो। पढिसकेर पनि समयमै नोकरी पाउँदैनन्। नोकरी पाएर मात्र विवाह गर्छु भन्ने अठोटले विवाह गर्ने उमेर बितेर जान्छ। अबेर गरेर विवाह गर्दा विशेष युवतीहरू सन्तान जन्माउन असमर्थ बन्छन्। एक त पहाडमा कुनै लघु उद्योगहरू, फ्याक्ट्री तथा कारखानाहरू छैनन्। यसो हुँदा हाम्रा युवा युवतीहरू नोकरीको खोजीमा पलायन हुँदैछन्। उनीहरूको बल बुद्धिको सदुपयोग अरू देशहरूले गरेर खुबै उन्नति गरिरहेका छन् भने हाम्रो जातिको निम्ति यी दुर्भाग्यजनक र नोक्सानका कुराहरू हुन्। सुख सुविधा र नोकरीको खोजीमा आफ्नो ठाउँ छोडेर अरूको ठाउँमा बसाइ सर्दा आफ्नो भाषा, साहित्य, संस्कृतिमा पनि नराम्रो प्रभाव पर्छ। नेपाली भाषा बोल्नेको सङ्ख्या घटेर जान्छ।
विश्वमा यस्ता कतिपय राष्ट्रहरू छन् जसको भाषा हराएर जाँदा जाति नै विलीन भएका छन्। यदि हामीले पनि आफ्नो भाषालाई प्रयोगमा ल्याउन छोड्यौँ भने हाम्रो जातिको अवस्था पनि त्यस्तै हुनेछ। जनसङ्ख्या घट्नुको कारण कुपोषण पनि हो। कुपोषणको कारण गरिब गर्भवती महिलाहरूले स्वस्थ शिशुलाई जन्म दिन सक्दिनन्। यसो हुँदा शिशु कि त गर्भमै मर्छ कि त जन्मेर पनि बाँच्न सक्दैन। अर्को, सरकारी अस्पतालतिर चिकित्साको राम्रो बन्दोबस्त नहुनाले पनि हाम्रा गरिब मानिसहरू अकाल मर्दैछन्। यसले गर्दा हाम्रो जनसङ्ख्या अझै घटेर जाँदैछन्, जो हाम्रो जातिको निम्ति घातक कुराहरू हुन्। हाम्रो दार्जिलिङ पहाड सहरभन्दा ज्यादा चियाबारी, कुइनाइन बगान र बस्तीहरूले ढाकिएको छ। तर भने जस्तो बस्तीका बासिन्दाहरूले सरकारी सहुलियतहरू प्राप्त गर्न नसक्दा खेतीपाती सुकेर गइरहेका छन्। चियाबारीमा बढ्दो महँगाईको समयमा पनि दिनको रोज केवल 250 रुपियाँ मात्र पाउनु, समयमा उचित बोनस नपाउनु, घर बनाउने सहुलियत बन्द हुनु जस्ता कारणहरूले पनि गाउँ बस्ती चियाबारीमा बस्ने मानिसहरू स्वरोजगारको खोजीमा प्रवासी जीवन बिताउन बाध्य छन्। यसरी हाम्रो जनसङ्ख्या दिनदिनै घट्दै जाँदैछन्। यसबाट जातिको उत्थान होइन, पतन भएर जानेछ। जातिको पतन हुन नदिनलाई हामी गोर्खा जाति एकतामा बाँधिनु जरुरी छ। आउँदो पिँढीलाई सही बाटो देखाएर आर्थिक उन्नतिको निम्ति रोजगारका बाटोहरू निकालिदिनु पर्नेछन्, जसबाट आफ्नो कौशललाई विकसित गर्दै जान सकोस्। खेतीपाती, पशुपालन, लघु उद्योगतिर पनि विशेष जोड दिन आवश्यक छ। यसरी स्वरोजगारहरू आफ्नै पाखामा फस्टाए परिवार छोडेर देश विदेश जान पर्ने छैनन्। संविधानले दिएको भोट हाल्ने अधिकारदेखि वञ्चित हुनुपर्ने छैनन्। भोट नहाले हामीलाई अल्पसङ्ख्यक जाति भनेर हेलाको दृष्टिले हेरिनेछ। हाम्रो जातिको अस्तित्व हराएर जाने सम्भावना पक्कै हुनेछ। यस्तो अवस्थामा हामी घर न घाटका हुनेछौँ। हाम्रो जातिमाथि शोषण, अत्याचार र अन्याय बढ्नेछ। यसरी जातिमाथि ठुलो सङ्कट आइबढ्नेछ। यसर्थ हामी जातीय उत्थानप्रति समयमै जाग्नुपर्ने आवश्यकता देखिन्छ। समय समयमा जातिको प्रगतिमा जनवृद्धिको आवश्यकता विषयमाथि विभिन्न गोष्ठीहरू राखेर जनचेतना फैलाउन सकिन्छ। कतिपय शिविरहरू राखेर आम मानिसहरूलाई सचेत गराउन सकिन्छ। तर कुनै पनि जाति विशेषको सम्मानमा भने ठेस पुर्याउन हुँदैन। असल खानपान, वस्त्र, बाटोघाटो, बस्ने घर, चिकित्सा, शिक्षा, रोजगार र सुरक्षाको ठिक प्रकारले व्यवस्था गर्न सके हाम्रा मानिसहरू आफ्नो ठाउँ छोडेर कतै जाने छैनन्। यसरी सबैले आफ्नो बुद्धि, बल र योग्यताको आफ्नै ठाउँ र जातिको उन्नतिमा खर्च गरे जातीय उत्थानले शिखर छुनेछ। हाम्रो जाति गौरवमय बन्नेछ। धन्यवाद।
नमस्ते खरसाङ।